नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा अकबर बीरबलको कथाहरू भन्ने क्रममा पहिलो कथा साँचो र झुटोमा फरक। गाउँमा सञ्चालन भइरहेको एउटा विकास आयोजनाको निरीक्षण गरेर बादशाह अकबर, राजकुमार र मन्त्री बीरबल दरबार फर्किँदै थिए। दिउँसोको टन्टलापुर घाम थियो। एउटा सुन्दर पोखरीनेर आएपछि राजाले केही समय विश्राम गर्ने भनी घोडा रोके। तिनैजना पोखरीको किनारमा रहेको पिपलको चौतारामा बसे। सबैजना मौन थिए। यस्तो शीतल र मनमोहक ठाउँमा चुपचाप बस्नु बादशाहलाई उचित लागेन। कुराको गाँठो फुकाउँदै उनले बीरबलसँग सोधे, हे बीरबल, मैले कति सोच्दा र विचार गर्दा पनि साँचो र झुटोको अन्तर पहिलाउन सकिनँ। के तिमी भन्न सक्छौ साँचो र झुटोमा कति अन्तर छ? आफ्ना लामा लामा जुङ्गा मुसारेर मुसुक्क हाँस्दै बीरबलले तत्काल जवाफ दिए, महाराज, जति अन्तर आँखा र कानमा छ। बीरबलले दिएको उत्तरको आशय राजाले बुझेनन्। त्यसैले कारण जान्ने विचारले उनले भने, के तिमी त्यस कुराको पुष्टि गर्न सक्छौ? महाराज, आँखाले देखेको कुरा कहिल्यै झुटो हुँदैन र कानले सुनेको कुरा कहिल्यै साँचो हुँदैन। बीरबलको उत्तरले बादशाह खुसी भए अनि यसो घडी हेरे जस्तो गरेर जाउँ अब भन्दै उनी जुरुक्क उठे। राजकुमार र बीरबल पनि उठेर नजिकै बाँधी राखेका घोडातर्फ गए। गर्मीका कारण राजालाई कोट लगाउन गाह्रो भएको थियो। उनले आफ्नो कोट फुकालेर राख्न भनी बीरबललाई दिए। यो देखेर राजकुमारले पनि बादशाहले जस्तै लगाएको कोट फुकालेर बीरबललाई दिए। बीरबलले दुवैका कोट जतन साथ हातमा लिई घोडामा बसे। तिनैजना एकैछिनमा दरबार आइपुगे। दरबार पुगेपछि बीरबलले बादशाह र राजकुमारको कोट दिए। तब बादशाह केही मुस्कुराए अनि जुङ्गामा ताउ लगाउँदै भने, बीरबल, तिमीलाई हामी दुईजनाको कोट बोक्दा एउटा गधाको भारी बोके जस्तै गरौँ भएको होला, होइन? कहाँ एउटा गधाको भारी महाराज, ठ्याक्कै दुईटा गधाको भारी जस्तै गरौँ भयो नि। बीरबलको यस्तो उत्तर सुनेर बादशाहलाई साह्रै आनन्द लाग्यो। उनी हा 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 गर्दै आफ्नो महलभित्र पसे। त्यसै गरी अर्को कथा रहेको छ, गधा सुर्ती खाँदैन। बादशाह अकबरलाई देशको अवस्थाका बारेमा जानकारी लिने इच्छा भयो। उनले जिल्ला भ्रमणका लागि बीरबललाई तयार हुन आदेश दिई आफू पनि तयार भए। बाटोमा अनेक किसिमका मिठा मिठा कुराकानी गर्दै दुवैजना एउटा यस्तो ठाउँमा पुगे जहाँको पुरै खेत हरियो थियो। के को खेती हो भन्ने कुरा पनि बादशाहले ठमाउन सकेनन्। उनले घोडालाई त्यतैतिर कुदाए। बीरबल पनि बादशाहको पछि पछि लागे। खेतको मध्य भागमा पुगेर बादशाह घोडाबाट ओर्लिए र चारैतिर हेर्न लागे। बादशाहलाई निकै रमाइलो लागिरहेको थियो। यसै समयमा बीरबललाई सुर्ती खान मन लाग्यो। उनले खल्तीबाट सुर्ती र चुना निकाली मोल्न लागे। अकबर एकछिन सुर्ती मोल्दथे अनि प्याट प्याट गर्दै पड्काउँथे। सुर्तीको खारले अकबरलाई दुई चार पटकसम्म हाँच्यौँ हाँच्यौँ आयो। बादशाह सुर्ती पान पटक्कै मन पराउँदैनथे। उनले एक दुई पटक बीरबललाई भनेका पनि थिए, हे बीरबल, सुर्ती खानुभन्दा त पान खानु नै बेस होइन र? तर बीरबलले आँप खाएन स्वाद पाए भने झैँ सुर्ती स्वादको मजा बादशाहलाई के थाहा भनी टारिदिएका थिए। यसैबीचमा बीरबलले मोलेर तयार पारेको सुर्ती दुई चारवटा औँलाले च्यापेर दाँत र ओठको बीचमा लुकाई रसस्वादन गर्न थाले। यतिकैमा बादशाहले बीरबललाई भने, बीरबल, यो के को खेती रहेछ? मैले त कहिले पनि देखेको थिइनँ। महाराज, यो खेती नै हजुरलाई मन पर्दैन, अनि कसरी देख्नुहुन्थ्यो त? यो उही सुर्तीको खेती त हो नि। ए हो र, सुर्तीको खेती यस्तो पो हुँदो रहेछ? बीरबलको कुरा सुनेर बादशाह छक्क परे। यसरी आपसमा रमाइलो कुराकानी गर्दै बादशाह र बीरबल खेतको वरिपरि घुमिरहेका थिए। सुर्तीको खेतमा गधाहरू चरिरहेका बादशाहले देखे। गधाहरू सुर्तीको घाँस नखाएर अरू नै घाँस चरिरहेका थिए। यो देखेर बादशाहले भने, ए हेर त बीरबल, त्यहाँ गधाहरू चरिरहेका छन्, तर यस्तो हरियो सुर्ती खाएकै छैनन्। के गधाहरू सुर्ती खाँदैनन्? ठिक मर्जी भयो महाराज, गधाहरू सुर्ती खाँदैनन्, केवल मानिस मात्र खान्छन्। बीरबलको यस्तो चलाकीपूर्ण उत्तर सुनेर अकबर निकै लज्जित भए। उनलाई केही रिस पनि उठ्यो, तर रिसलाई भित्रै दबाएर मुसुक्क हाँसे अनि घोडा चढेर अर्कैतिर लागे। अकबर बीरबलको अर्को पनि कथा रहेको छ। कथाको शीर्षक अरूकै राम्रो। बादशाह अकबरलाई मेरी पत्नी साह्रै राम्री छिन् भन्ने घमण्ड थियो।
हुन त बीरबलकी पत्नी पनि कम राम्री त थिएनन्, तर रानीसँग उनको तुलना गर्न भने सकिन्नथ्यो। एक दिन अकबर र बीरबल शाही बगैँचामा बसेर ठट्टा गर्दै थिए। ठट्टै ठट्टामा अकबरले बीरबलसँग भने, "बीरबल, वास्तवमा तिम्री पत्नीको अनुहार निकै चम्किलो र उज्यालो छ। शारीरिक बनोट पनि निकै मिलेको छ। उनी साह्रै राम्री छिन्।" अचानक आफ्नी पत्नीका बारेमा यस्ता कुरा गरेको बीरबललाई पटक्कै मन परेन। उनले एकछिन सोचेर भने, "खै महाराज, जबदेखि मैले रानी साहेबको चन्द्रमा जस्तो उज्यालो र चम्किलो अनुहार देखेँ, तबदेखि आफ्नी पत्नी पटक्कै राम्री लागेकी छैनन्। मैले त आजभोलि उनलाई हेर्न पनि छाडिसकेको छु। रानीको रूप र सौन्दर्यसँग मेरो पत्नीको तुलना त हुनै सक्दैन महाराज।" बीरबलको व्यङ्ग्यपूर्ण अभिव्यक्ति सुनेर अकबरलाई निकै अप्ठ्यारो भयो। यसरी श्रीमतीका बारेमा अनावश्यक चर्चा गर्न हुँदैन थियो भन्ने उनलाई लाग्यो। उनले विषयलाई अर्कैतिर मोड्ने विचार गरी बीरबलको ध्यान आकर्षित गर्दै भने, "बीरबल, वास्तवमा यो बादशाहीपन सधैँ रहिरहने हो भने कति जाति हुन्थ्यो हकि? जो बादशाह हुन्थ्यो उसैले सधैँ शासन गर्थ्यो।" बीरबल पनि कम बाठा थिएनन्। उनको दिमागको चक्र यति छिटो घुम्थ्यो कि जस्तासुकै प्रश्नको पनि उनी तुरुन्तै उत्तर दिन सक्थे। उनले स्वाभाविक नम्रता प्रकट गर्दै भने, "हो महाराज, हजुरले भनेको कुरा सोह्रै आना ठिक हो, तर क्षमा पाऊँ महाराज, यदि बादशाहीपन सधैँ रहिरहने भए अहिले यतिखेर यस राज्यमा अरू कसैले शासन गरिरहेको हुने थियो, अनि हजुरको पालो कसरी आउँथ्यो भनी बक्स्योस् त। बीरबलका तर्कपूर्ण उत्तरबाट बादशाह निकै खुसी भए। बीरबलले पिठ्यौँमा धाप दिई दुवैजना दरबार फर्किए। दर्शकहरू, तपाईलाई अकबर बीरबलको तीनवटा कथाहरू कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ तथा रोचक कथाहरू आउनेछ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्स्क्राइब गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। यो कथा बसाइबाट भने मलाई बिदा दिनुहोस्। फेरि नयाँ तथा रोचक कथा लिएर आउने नै छु। नमस्कार।